तिमीलाई त्यो रोरा चाहिँ पुग्दैन है। सुरु सुरुमा आउँदाखेरि नि त्यो म्युजिक सुन्दै होइन, ऊ त पुरै एकदम उहाँ। यहाँ साथीहरू पिपलको रुख रहेछ हो, पिपलको जस्तै छ, हेरौँ त के को रहेछ, हेर त, हेर्नु त साथीहरू, यो हाँसको घर। ल एउटा निकै अनौठो कुरा पनि देखियो, यहाँनिर चाहिँ गीत बज्दैछ साथीहरू, स्पिकरहरू लगाएर रहेछ।
के याद आउँछ भने पहिले हामी सानो हुँदाखेरि प्लेनमा यस्तो गर्दै पर पुग्नेसम्म नदेखिन्जेलसम्म हेर्थ्यौँ। ओके गाइस, अब
ल अब चाहिँ म यहाँभित्र जान्छु।
आहा वनमा फुल्यो फुलै फुल बास्ना चढ्यो मनैमा हाँसो हाँसो। Hello guys, namaste.
Hello guys, namaste.
Welcome back to our Abismita vlog.
This is me, Avinash Chapagain, and
It's me, Asmita Shivakoti.
so if you are guys, तपाईँहरू हाम्रो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र हाम्रो भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनुहोस्। र आज चाहिँ हामी जाँदैछौँ नयाँ ठाउँ एक्सप्लोर गर्न, एउटा पार्कमा जाँदैछौँ हामी। कुन पार्क त्यो चाहिँ हामी गएपछि देखाउनेछौँ।
गएपछि देखाउनेछौँ।
सो त्यही दिनसम्म चाहिँ स्टे ट्युन र भिडियो हेरिराख्नुहोस्। Let's go guys.
Hello guys, अब चाहिँ हामी निस्किसकेका छौँ Pearl Qatar.
Guys, बाटोमा छौँ on the way
हामी गइरहेका छौँ अब Pearl Qatar.
the Pearl Qatar.
अब चाहिँ हामी जानेछौँ म्युजिक सुन्दै सुन्दै,
कुन म्युजिक सुन्नु हो फेरि?
यो बाटोको आनन्द लिँदै सुन्ने भनेको त त्यही मेरो त फेभरेट हाम्रो नेपालमा प्यारो।
साथी म्युजिक चाहिँ आउँदैन, म दिक्क भइसकेँ।
किन दिक्क तपाईँ चाहिँ?
तिमीलाई त्यो रोरा चाहिँ पुग्दैन गाइस। सुरु सुरुमा आउँदाखेरि नि त्यो म्युजिक सुन्दै होइन, ऊ त पुरै एकदम उहाँ थाल्थ्यो।
उहाँ चाहिँ होइन, लु सुक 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 चाहिँ हुन्थ्यो। अब घरको याद आउँछ, भर्खरै आएको थियो अनि मम्मी बाबाको याद आउँछ, घर परिवारको याद आउँछ, रुन त आइहाल्छ नि त गाइज। ओके, अब हामी जानेछौँ गीत सुन्दै, हजुरहरूलाई एकछिनमा भेट्नेछौँ। हामी फ्रेस जुस खाएर फ्रेस भएर घुम्न निस्किनेछौँ।
तिहार जस्तो लाग्छ यो ठाउँ हेर्दाखेरि पनि नि, झिलिमिली झिलिमिली झिलिमिली। सुरुमा आउँदाखेरि त मलाई पुरै नेपालको तिहार जस्तै फिल भइरह्यो कि।
झिलिमिली झिलिमिली
आहै झिलिमिली झिलिमिली तिम्रो आहै के को झिलिमिली।
के हुन्छ
स्वर चाहिँ इग्नोर गर्नुहोस् होला साथीहरू, स्वरलाई इग्नोर गरेर भावनालाई मात्रै सम्झिनुहोस्। फेरि अर्का छोरी भावनालाई भन्ने होइन नि फेरि। रमाइलो छ पुरै तिहार यस्तो झिलिमिली झिलिमिली सबैतिर चट्टसँगले पुरै
परेसम्म
डेकोरेसन गरेको परैसम्म रमाइलो लाग्छ। भिडियोमा भन्दाखेरि पनि रियल आँखाले हेर्दाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ क्या, चकिलो देखिन्छ नि त भिडियोमा त। अहिले त झन् बढाएछ है, पहिला त यहीँसम्म मात्रै थियो, अहिले त पुरै परैसम्म पारेको छ कि क्या हो। यहाँसम्म झिलिमिली पारेको रहेछ, रमाइलो लाग्यो जे होस्।
चाहिँ ग्रासमा ग्रिन कलरको भइरहेको रहेछ लाइट। ओके गाइज, अब चाहिँ हामी आइपुगेको छौँ हाम्रो पार्कमा। आउनुहोस्, मिस्टर अविनाशलाई मेरो भ्लगमा स्वागत छ।
ल गाइस, हामी चाहिँ अब यो पर्ल कतारको डक एरियामा आइसकेको छौँ, तर आज
प्लेन धेरै कराउँदो रहेछ कि सुन्दै थिएन, भोइस सुन्दै थिएन,
डक नै रहेन रहेछ क्या।
धेरै करायो।
जहिले जहिले हामी प्लेन देख्छौँ जाँदाखेरि, आज डक एरियामा आएको डक नै रहेन रहेछ त।
ओके, अब हामी जानेछौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ।
यो बस्ने ठाउँ पनि रहेछ, हेर न कति राम्रो बस्ने ठाउँ होइन। यहाँ साथीहरू पिपलको रुख रहेछ हो, पिपलको जस्तै छ, हेरौँ त के को रहेछ यहाँ, हेर त सानी।
हेर्नु न,
अँ पिपलको रुख रहेछ, पिपलको त होइन त, के को हो यो? पिपलको कस्तो राम्रो राम्रो रुखहरू रोपेको रहेछ। रुखको मुनि आउँछ तिमी?
गले।
कति छिटो गलेको के?
हेर्न चाहिँ निकै रमाइलो भ्यू क्या। ओ घुम्न आएर गलेर थकित बसेको मान्छे, अनि म चाहिँ यहाँ रुखको छेउमा कस्तो आउँदो रहेछ भनेर पसिना चाहिँ लास्टै आउँछ साथीहरू। दुब्लो मान्छे भएर होला क्या, धेरै पानी पिएर लुतो न लुतो छ नि त, म मात्रै 90 केजी जतिको छु, त्यो भएर चाहिँ साह्रै लुतो भएर धेरै पसिना आउने हुन्छ होला हौ साथीहरू। आउन अस्मिता। अनि खोइ त यहाँ अस्ति आउँदाखेरि त एकदम रियल डक्टहरू थिए, सरी डकहरू थिए, खालि डक डक भन्न आउँछ कन्स्ट्रक्सनमा डक डक भन्ने भएर क्या, डकलाई पनि डक्ट भनिदिइरहेको म।
दादा अविनाश पर्खिनु।
यहाँ हेर न, म चाहिँ डकलाई पनि क्या डक डक्ट भनिदिइरहेको क्या। हामी के भन्छ साइडमा धेरै डक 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 क्रसिङ हुन्छ नि त, डकलाई पनि डक भनिदिइरहेको, बिल्ला नहान्नु होला साथीहरू। तर यहाँ त धेरै खेल्थे पहिला, अहिले त एउटै रहेन रहेछ है।
अँ भन।
हामी के भन्छ ललितहरूसँग आउँदाखेरि ए रहेछन् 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 साथीहरू रहेछन्। अब हामी हजुरलाई देखाउँछौँ। यहाँ हेर्नुहोस् साथीहरू,
ए कालो खालको रहेछ त यसो।
कालो तर देखिँदै देखिँदैन। हो
छोडिदिनु, यो पढ्ने लड्दैन होला।
पक्र्न त कहाँ पक्र्ने हो र, भिडियो गर्ने हो नि।
होइन हौ, म त बसेँ हौ।
के चिज अलाउड छ? यता छन् होला, यताको औ उहाँ रहेछन् ऊ त्यहाँ पुरै।
ओके गाइस, अब चाहिँ हामी
अब चाहिँ हामी यहाँ हाँसको घर आइसकेको छौँ। मैले डक भन्न छोडिसकेको, हाँसको घर आइसकेको छौँ।
हाँसो घर आइसकेको छौँ।
यहाँ चाहिँ धेरै हाँसहरू हुँदो रहेछ। आज जाली लगाएर थुनोभित्र।
यहाँ चाहिँ हामी पुलमा उभिएका छौँ। वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले।
ए यता यता हेर न, त्यो अहिलेको डग छैन, हाँस छैन, हो त जेलबाट भागेको रहेछ यहाँनिर।
हजुर अँ
देखाउ त, यी कालो न कालो रहेछ नदेखिएर।
सेल्फी विथ
हेर न यहाँ देखाउ त, यहाँ यो भागेको डग हाँस रहेछ यहाँ। अरू यता चाहिँ तपाईँको टन्नै राम्रा राम्रा हाँसहरू हेर्नु त साथीहरू। यो हाँसको घर त मिक्की माउसको डकको घर जस्तै छ ठ्याक्कै। कस्तो मजाले बसिरहेछन्, गनाउन चाहिँ मजाले गनाइरहेछ। यहाँ अर्को हाँसिरहेछ यी। ल अगाडि कति राम्रो ठाउँ छ है, त्यहाँ पनि हामी जाउँ है। अगाडि राम्रो ठाउँ छ, त्यहाँ पनि हामी जाउँ। अनि त्यहाँ गएर पनि हामी भित्र बाहिर गरौँ। यहाँ बस्ने ठाउँ पनि झुलुङ्गे पुल छ, झुलुङ्गे पुलमा पनि बस्छ। सरी झुला छ, झुला, झुलुङ्गे जस्तो झुला छ यहाँ टक्कसँगले, त्यहाँ गएर बसौँ। कहाँ हरायो त सानो तिमी?
कस्तो हिँड्न हिँड्न गल्छु।
यति छिटो गल्छ हिँड्ने बानी नभएर। जस्ट हामी आएको कति 6-7 मिनट मात्रै हुँदैछ होला।
म थकित भइसकेँ, थकित।
ओ थकित भइसक्यो अरे। अनि
अब चाहिँ हामी हजुरहरूलाई यहाँको भ्यू देखाउन गइरहेका छौँ।
हेर न यहाँ हेर न,
यहाँ हुनुहुन्छ मिस्टर अविनाश। यो घरमा अब हामी जानेछौँ।
छेउमा माइकले काम
झारले बनाएको घर।
गरिरहेको छु म। अनि यहाँ बस्ने ठाउँ चाहिँ कति राम्रो रहेछ। यहाँ बस्ने ठाउँ चाहिँ टक्कसँगले धेरै राम्रो। आहा यो क्यान्डल लाइट डिनर होइन, ल्याम्प लाइट डिनर रहेछ क्या।
अँ भने
यहाँ ल्याएर डिनर गर्दाखेरि चाहिँ ल्याम्प लाइट डिनर हुने रहेछ। माथि ल्याम्प होइन।
ल्याम्प लाइट खाएपछि डिनर।
अच्छा, ठीक है, ठीक है।
कत्रो ठुलो एरिया छ यहाँ है।
साथीहरू हिँड्न चाहिँ कतारमा ठ्याक्क न्यानो मौसममै राम्रो हो क्या, जाडो जाडो
फेरि यो झार भनेको चिसो चिसो खालको झार होइन, खाली खुट्टै हिँड्नुपर्ने खालको झार चाहिँ रहेछ। त्यही भएर म एकचोटि खुट्टा जुत्ता खोलेर ट्राई गर्दैछु खुट्टाले।
जाडो जाडो।
आनन्द खालको।
यता आउन, यहाँ त कागतीको रुख पनि लगाएको रहेछ।
हाम्रो नेपालमा भन्छ नि यस्तो झारमा हिँड्दाखेरि सुगर घट्छ भनेर, हो त्यही झार रहेछ।
कागतीको जस्तै चाहिँ यता गर त भिडियो।
देखिँदैछु म?
देख्दै हुन्छ।
आउनु यता। पछि अब कागती भरेपछि कागती टिप्न आउनुपर्छ यहाँ।
तपाईँलाई भेट्नु नै हुन्न यो कागती, कसले टिपिसक्छ?
अब हामी रोड क्रस गरेर लाइटै लाइट भयो। यहाँ देख्न सक्नुहुन्छ ठुलो बिल्डिङ, राम्रो राम्रो बिल्डिङहरू छ यहाँ।
यो राम्रो बिल्डिङको बिचमा एउटा राम्री मान्छे।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
अनि त्यो फेरि साह्रै सस्तो सस्तो छ साथीहरू रुम रेन्टहरू चाहिँ।
साह्रै सस्तो हो।
हेर्नुहोस् साथीहरू, म अघि के भन्दै थिएँ भने यो गर्मी महिनामा चाहिँ कतारमा घुम्न धेरै गाह्रो हो।
म चाहिँ यहाँ चप्पल खोलेर यो झारको मजा लिँदैछु, किनकि यतिकै बिरामहरू आइहालेको छ भनेर नि यही झारले नै खान्छ भनेर।
झारमा हिँड्दैछ।
यो चाहिँ खासमा सुगर घटाउने खालको झार परेछ।
म चाहिँ अब जुत्ता लगाएर हिँड्दैछु, मोजा लगाएको छु, सबै त खोलेर फेरि लाउनुलाई झन्झट अल्छी लागेर चाहिँ छोडिदिएको।
यो पार्कको मजा भनेको त्यहाँ खाली खुट्टा हिँडेर लिनु।
यहाँ चाहिँ पहिला धेरै मान्छे हुनुहुन्थ्यो, थाहा छैन हिजो आज कताबाट मान्छे कता जानुभयो कता जानुभयो हो। यहाँ चाहिँ मयुर हुनुहुँदो रहेछ साथीहरू।
ओहो, देखाउनु त।
मयुर नै हो नि हो। सुत्नु भएको रहेछ, देखिन्छ कि देखिँदैन त्यहाँभित्र?
हेर्दैन हेर्दैन, देख्दैन।
देखिएन, अँध्यारो आयो राति भएर। परबाट चाहिँ देखियो,
ल्या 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 ल्या।
छेउबाट चाहिँ देखिएन। उठ्नुभयो मयुरजी त। तर डिस्टर्ब भयो होला, देखिएन साथीहरू। धेरै जुम गरेर देखाउन खोजेँ, परबाट चाहिँ मजाले देखिन्छ, परबाट चाहिँ मजाले देखिन्छ, छेउबाट चाहिँ त्यहाँबाट चाहिँ देखिएन।
कता जाने हो?
अब राति भएर हो, भित्र यो के भन्छ लाइटले गर्दाखेरि, बाहिरको फ्ल्यास लाइटले फ्ल्यास भित्र सबै टल्किँदै भएर चाहिँ नदेखिएको होला। अनि कागतीको रुखहरू चाहिँ टन्नै लगाएको रहेछ। अब हामी बाटो क्रस गरेर होइन उँधो त्यहाँ लाइटै लाइट भएको ठाउँबाट वरिपरि गरेर कुद्छौँ, कुदेर चाहिँ अनि हामी आउँछौँ। ल एउटा निकै अनौठो कुरा पनि देखियो, यहाँनिर चाहिँ गीत बज्दैछ साथीहरू, स्पिकरहरू लगाएर रहेछ, रनिङ गर्दाखेरि मोटिभेट गर्नलाई होला।
मजा
अनि उता राउन्ड अबाउटमा पुरै पानीको छालहरू मजाले बगेको छ। त्यहाँ मात्रै होइन, त्यहाँभन्दा उता पर पनि देख्दै हुनुहुन्छ, परको क्यामेराबाट पनि जुम गर्दाखेरि यो हल्का फाट्यो तर त्यहाँसम्म देख्दै हुनुहुन्छ। यहाँ चाहिँ पुरै वाटर फाउन्टेनै मात्रै राखेको रहेछ क्या। ल यहाँ चाहिँ पुरै काटेर सपक्क परेर
अलिक साह्रो बोल्नुपर्छ, आवाज आएन, यहाँ प्लेन उडिरहेछ।
यहाँ चाहिँ काटेर
गाइस, मलाई नि यो प्लेन उड्दाखेरि के याद आउँछ भने पहिले हामी सानो हुँदाखेरि प्लेन उड्दाखेरि यस्तो गर्दै पर पुगिन्जेलसम्म नदेखिन्जेलसम्म हेर्थ्यौँ।
यहाँ चाहिँ केटाकेटीको खेल्ने ठाउँ होला कि यो ठुलै मान्छेको थाहा भएन, हेर्दाखेरि चाहिँ केटाकेटीको जस्तो छ।
यहाँ हेर्नु न, कति मजाले काटेको।
यहाँ चाहिँ मजाले काटेर होइन डेकोरेसन गरेको रहेछ। त्यो चाहिँ लभ हो, अलिक परबाट खिच्दाखेरि चाहिँ यसलाई लभको सेपमा देखिन्छ, नभए चाहिँ यहाँ भिडियोमा चाहिँ एउटा एउटा देखियो होइन, बाङ्गो खिच्दा पनि सायद लभकै सेपमा देखिन्छ। मजाले काटेर होइन ढुङ्गाहरू मजाले मिलाएको रहेछ हौ साथीहरू। यसलाई चाहिँ पेट पार्क भन्दो रहेछ, ए पेट पार्क। यो डस्टबिन यति सिस्टमेटिक तरिकाले राखेको छ, हामी कहिले राख्ने। हाम्रो मिस अस्मिता शिवाकोटी हिँडिरहनु भएको छ। मिस भनेर गल्ती गरेँ कि क्या हो?
Yes, of course, miss.
Miss त होइन।
Yes, Miss Asmita Shivakoti.
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
यहाँ हेर्नु त साथीहरू कति राम्रो, आहा कटिङ गरेर सेप गरेर मिलाएको। यस्तै राख्नुपर्छ होला हौ घरमा, काटेर चट्टसँगले मिलाएर। धेरै मेहनत लाग्छ होला हौ साथीहरू यस्तो बनाउनु त। कस्तो लाग्छ तपाईँहरूलाई? मलाई त अति नै राम्रो हेर्दाखेरि नि। ऊ हेर्नु त, तिनवटा घैलाहरू राखेको, तिनवटा घैलाहरू यस्तो यो सापको बेलुन जस्तो हामी पहिला हेर्थ्यौँ।
यो टक्कसँगले आहा ओ मिकी माउसको डिज्नील्यान्डमा त्यो के छ नि, के छ थाहा छैन, अब त्यही छ।
के छ के छ?
के छ? के छ?
सबै थोक छ।
सबै थोक छ। त्यो त्यस्तै झार ठुलो भयो भने त त्यस्तै हुन्छ होला।
ओके गाइस, अब
ल अब म यहाँभित्र जान्छु।
झिलिमिली सहरमा आइपुगेको छौँ। अविनाश तपाईँको यहाँ पुरै पसिनाले भिजिसक्नु भएको छ।
यो गाइस, यो चाहिँ पुरै भलिबल जस्तो क्या।
ओके गाइस,
ल गाइस, म चाहिँ हेर्नु पसिनाले भिजिसकेको छु।
मलाई चाहिँ त्यस्तो धेरै पसिना आउँदैन।
खतरा पसिना आउँछ। यस्तै यस्तै रेगुलर कुद्यो भने त घटिन्छ कि क्या हो साथीहरू?
यहाँ हेर्नु गाइस, यहाँको लाइटहरू।
त्यो लाइटमा म कति ह्यान्डसम आएको।
म चाहिँ
महँगो भयो। त्यो लाइटमा म कति ह्यान्डसम आएको गाइस।
तपाईँलाई
झनै करेन्ट लाग्यो हौ साथीहरू। ल जे होस्, रमाइलो भयो आज।
रमाइलो हेर्नुहोस् यो।
आजको हाम्रो यात्रा। अब हामी
कस्तो राम्रो, म जस्तै।
भित्र जाने।
हामी चाहिँ यहाँ मैले चाहिँ यहाँ हातमा बोकेको छु सुज, क्लोथ सुज। मिस्टर अविनाशले नि आरिस लागेर जुत्ता खोलेर हातमा बोक्नु भएछ। देखाउनु न। अब चाहिँ हामी पनि अब त हेल्दी हुन्छौँ।
हामी पनि अब हेल्दी हुनेछ।
हामी पनि अब हेल्दी भइहाल्नेछ।
त्यो चाहिँ पुरै खाली खुट्टाले हिँड्दैछ। खाली खुट्टाले हिँड्ने राहुलले चाहिँ एकदम हेल्दी हुने भयो। म चाहिँ जुत्ता लगाएर अनहेल्दी हुने भएँ। अब फ्लास बलेको छैन।
आहा, वनमा फुल्यो फुलै फुल, बास्ना चढ्यो मनैमा, हाँसु हाँसु लाग्न।
मिठो बास्ना के?
मिठो स्मेल।
फुलहरू, किराहरू पनि झुन्डिरहेको।
यो पुरै फुल फुल्या रहेछ। यस्तो यस्तो खालको फुल।
ल साथीहरू, एउटा अचम्मकै कुरो चाहिँ म यहाँ के देखाउन चाहन्छु भने, पहिला पहिला उता हेर्नुहोस् त साथीहरू, पहिला पहिला मलाई चाहिँ त्यो रुखमा टावर राखे जस्तो लाग्थ्यो क्या, होइन? तर त्यो चाहिँ आर्टिफिसियल रुख हुँदो रहेछ क्या। बाहिरबाट हेर्दा त, परबाट हेर्दाखेरि त ठ्याक्कै ओरिजिनल रुख जस्तो देखिने, नजिकबाट
बाहिरबाट हेर्दा करिना, छेउबाट हेर्दा झन्डै मरिना।
झन्डै मरिना। हो, त्यस्तै हो साथीहरू। र हाम्रो चाहिँ अब हामी आज पनि धेरै गलिसकेको छौँ, थकित भइसकेको छौँ, प्लस हामीलाई अब भोक पनि लागिसकेको छ, होइन? त्यही भएर हामी चाहिँ अब केही खान्छौँ, खाएर अनि रुम गएर चट्टसँगले रेस्ट गर्छौँ। यतिन्जेलीसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै Keep loving, keep supporting.
हामीलाई धेरै माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्।
लाइक, कमेन्ट,
Thank you, thank you for watching our video.
Thank you.
So हामी यहाँ आएर इन्ड गर्छौँ, हामी आएर इन्ड गर्छौँ कहाँ? पेट पार्कमा।